नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी सवारी दुर्घटना चाडपर्वमा र अन्य समयमा पनि यातायात क्षेत्रको समस्या र सवारी दुर्घटनाको बारेमा बहस केन्द्रित गर्नेछौँ। यस विषयमा आज हामीसँग महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसएसपी उमेश रञ्जितकार हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष डोलनाथजी, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सवारी उपभोक्ता सङ्घका अध्यक्ष मनोज थापाजी, यहाँलाई पनि स्वागत छ।
हस्, नमस्कार।
तिनैजना अतिथिहरू अहिले हामीसँग हुनुहुन्छ, यहाँ तिनैजनालाई फेरि पनि स्वागत गर्दछु।
हस्,
र सवारी दुर्घटनाको अवस्था कहाली लाग्दो छ र चाडपर्वहरूमा त अझ झन् बढी कहाली लाग्दो छ र हामी जबरजस्ती चाहिँ गाडीमा चढ्ने, हुटमा बस्ने, छतमा बस्ने, उभिएर जाने, कोचेर जाने जस्ता समस्याहरू छन्। राजमार्गको अवस्था त्यस्तै छ, सहरभित्रको अवस्था पनि त्यस्तै छ र हामी सबैलाई घरमा जानु छ, अफिस जानु छ अथवा गन्तव्यमा जानु छ, तर सवारी दुर्घटनाको अवस्था अत्यन्तै डरलाग्दो छ। आज हामी यो विषयमा छलफल गर्दैछौँ र एउटा सानो जानकारी हामीलाई प्राप्त भएको छ। 73-74 आर्थिक वर्षमा सवारी दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या हामी हेर्दाखेरि 73मा 182 जनाको मृत्यु भएको छ भने 73-74मा यो मृत्युको सङ्ख्या छ 166 जनाको मृत्यु भएको छ। यो काठमाडौँ उपत्यकामा मात्र हो र चालु आर्थिक वर्षमा अहिलेसम्म 30 जना व्यक्तिको मृत्यु भइसकेको छ सवारी दुर्घटनाबाट। त्यसरी घाइते र गम्भीर घाइते र साधारण घाइतेको अवस्था पनि हामीले प्राप्त गरेका छौँ। यो अवस्थामा आज हामी ट्राफिक प्रहरी कार्यालयका प्रवक्ताज्यू अहिले हामीसँगै हुनुहुन्छ, उहाँसँग पनि यो सूचना हामी प्राप्त गर्नेछौँ। र यो चाडपर्वमा सवारी दुर्घटनाको क्रम झन् बढेर जान्छ होइन, मदिरा सेवन गरेको हुन्छ, जथाभावी तरिकाले हाँकेको हुन्छ। यो दुर्घटनाको अवस्था के छ अहिले?
अब यो उपत्यकाभित्र चाहिँ यो चाडपर्वको अवस्थामा चाहिँ सवारी दुर्घटनाको सङ्ख्या चाहिँ अरू बेलाभन्दा राम्रो हुन्छ, किनभने अब म्याक्सिमम् लगभग लगभग 23 लाख प्लस यसपालि पनि यात्रुहरू चाहिँ आफ्नो जिल्लामा गन्तव्यमा चाहिँ दसैँ मान्नको लागि चाहिँ गएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ सवारीको चाप कम हुने हुनाले चाहिँ सधैँ जस्तो चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ सवारी दुर्घटनाको सङ्ख्या चाहिँ यो समयमा कम हुने र त्यसै गरी मानवीय क्षतिमा चाहिँ कम हुने हुन्छ। र
अन्य समयमा कस्तो छ? अन्य समयमा चाहिँ
अन्य समयमा चाहिँ अब हाम्रो सवारीको दुर्घटना चाहिँ नेपाल अधिराज्यभरिको चाहिँ तुलनामा चाहिँ उपत्यकामा चाहिँ कमै हुन्छ, त्यो पनि कमै हुन्छ। तर त्यसमाथि पनि अब यहाँले जसरी फोकस गर्नुभएछ यो चाडपर्वको बेलामा दसैँ तिहारको बेला राजमार्गको अवस्था बारेमा चाहिँ अब मैले त्यति म यो भन्न सक्ने अवस्थामा रहँदैन।
राजमार्गको अवस्था के छ? राजमार्गहरूमा चाहिँ
मैले चाहिँ उपत्यकाभित्रको मात्र चाहिँ ट्राफिक व्यवस्था सम्बन्धी हामीले म जानकारी दिन सक्छु यहाँलाई।
म एउटा कुरा जोडिहाल्छु, हामीसँग सवारी उपभोक्ता सङ्घका पनि अध्यक्ष हुनुहुन्छ मनोजजी, यहाँहरूले त्यो विषयमा अनुगमन गरिरहनु भएको छ।
हजुर,
सवारी दुर्घटना के कारणले हुन्छ? ट्राफिक प्रहरीको अथवा राम्रोसँग निगरानी नपुगेर अथवा यातायात व्यवसायहरूको लापरवाही अथवा चालकको लापरवाही, पुराना थोत्रा गाडीहरू, सडकको अवस्था होइन, के कारण चाहिँ दुर्घटनाहरू बढिरहेको छ त? यहाँहरूको अध्ययनले के देखाउँछ?
जस्तो हाम्रो अध्ययनले एउटा के देखाउँछ भने तपाईँको जस्तो एसएसपी साहबले भर्खर भनिसक्नुभयो एउटा कुरो के भने अहिलेको चाडपर्वको मुख्य लक्ष्यलाई हेर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ कमी छ, तर राजमार्गको अवस्थामा त कमी छैन, बढ्छ यो अवस्थामा। फेरि यहाँ कमी हुनु भने त्यहाँ चाहिँ बढ्नु हो। र यसको चाहिँ तपाईँको चाहिँ मुख्यतः समस्या के छ भने सर्वप्रथम त अलिकति अहिलेको यो लेटेस्ट कन्टेस्टमा हेर्नुभयो भने सडकको अवस्था पनि अलिकति जीर्ण अवस्थाको भएको हुनाले यो अवस्थामा चाहिँ अलिकति दुर्घटना बढेर गएको देखिन्छ। प्लस अर्को चाहिँ तपाईँको यातायात व्यवसायी साथीहरूले चाहिँ नि जुनै पनि बेला उहाँहरूको एउटा चाहिँ एउटा एकाधिकार, एउटा उहाँको चाहिँ मोनोपोली जस्तो एउटा टाइपको चाहिँ गरेर जाँदाखेरि यो चाहिँ तपाईँको जहिले पनि दुर्घटनालाई चाहिँ नि बढी प्राथमिकता दिइयो। भन्ने मतलब के हो भने उहाँहरूले चालक वर्गहरूलाई यस्तो इम्फेसाइज गरेर देखिएको, यस्तो इन्करेज गर्नुहुन्छ कि जस्तो तपाईँको हामीले प्रत्यक्ष एउटा के देख्यौँ भने कुनै यातायात व्यवसायी सङ्घले अब त्यहाँ कस्तोसम्म उनीहरूलाई इन्करेज गर्छ भने चालकहरूलाई तिमीहरूले चाहिँ नि एक्सिडेन्टको मतलब नगर, तर चाहिँ तिमीहरू सुरक्षित आफू चाहिँ हो र कसरी तिमीहरू सुरक्षित हुन्छ भइसक्यो, घटना घटिसकेपछि अवस्थामा तिमीहरू चाहिँ नि प्रहरी समक्ष कसरी गएर तिमीहरू त्यहाँ सुरक्षित हौ भनेर एउटा यस्तो ट्रेन उहाँहरूले दिनुहुन्छ। मुख्य समस्या
उहाँहरूको एक नम्बरमा
उहाँहरूको एक नम्बरमा त्यो चाहिँ एउटा ट्रेन चाहिँ तत्कालै चाहिँ रोक्नुपर्ने एउटा अवस्था देखिन्छ। एउटा कुरो
गाडीको क्षमताभन्दा, बसको क्षमताभन्दा बढी यात्रु राख्ने,
राख्ने, अब तपाईँ लुकिछुपी जस्तो अस्ति पनि यही फोरमबाट कुरा के भयो भने दसैँमा चाहिँ भन्नुभयो उहाँ यातायात व्यवसायी साथीले हामी नै चाहिँ तपाईँको चाहिँ अनुगमन गर्छौँ, त्यसो भयो भने प्रत्यक्ष आउनुहोस् भनेर भन्नुभयो। त्यो प्रत्यक्ष हामीसँग रेकर्ड छ, भिजुअलाइज पनि छ, सबै कुरा छ होइन। खोइ त उहाँहरूले चाहिँ त्यस्तो प्रतिबद्धता अस्ति देखाएको छ, धेरै दिन भएको छैन, 9-10 दिन मात्र भएको छ, एउटा कुरो त्यसरी चाहिँ भएको छ। अर्को कुरो नेपाल सरकारले चाहिँ जब तपाईँको चालकलाई उसलाई दिन्छ, तपाईँको लाइसेन्स एउटा दिन्छ, जुङ्गा नउम्रेका, रेखी नउम्रेका, जुन वर्षले नपुगेका चोरी निकासीबाट एक प्रकारको त्यस्तो अवस्थामा दिँदाखेरि पनि तपाईँहरूको उहाँहरूको अनकन्ट्रोल, उनीहरूलाई जुन ज्ञान छैन। तेस्रो कुरा तपाईँको अलिकति यात्रुहरू पनि अहिलेको कन्टेस्टमा त्यति
जस्तो म यहाँको विषयमा आउँछु, जस्तो अघि यहाँले भन्नुभयो नि, जस्तो लुकीछुपी अझै पनि प्रशस्तै छ, दुर्घटनाहरू धेरै भइरहेका छन् होइन, गाडीको क्षमताभन्दा बढी यात्रु राखिएको छ, कोचिएको छ र उहाँहरूले सवारी दुर्घटना भन्दा नि व्यापारलाई बढी प्राथमिकता दिनुभयो। हामी त्यो देख्छौँ, हुडमा मान्छे राखेर अथवा यात्रुहरूलाई चाहिँ शास्ति दिएर चाहिँ व्यापार भइरहेको छ भन्ने कुरा उपभोक्ता प्रतिनिधिको आएको छ। अध्यक्षज्यू,
के छ भन्नुहुन्छ भने पहिलो कुरा त दुर्घटना भन्ने विषय नै बाइचान्स हुने घटना हो।
होइन, दुर्घटनालाई सावधान अपनाउनु पाउँछ नि त।
यस्तो छ, यसमा तपाईँको सावधानी नअपनाउने हो भने त एकैछिनमा सबै समाप्त भइहाल्छ। यो त सावधानी अत्यन्तै अपनाएको कारणबाट जो हामी बचिरहेका छौँ, जो घटना न्यूनीकरण भइरहेछ, यो सावधानी अपनाएको कारणले भएको छ। त्योभन्दा यसले यसलाई प्राथमिकता दियो भन्ने भन्दा पनि वास्तविकता के हो त्यसलाई हेर्नुपर्छ। हेर्नुहोस्, अहिले अब ट्राफिक साहब हुनुहुन्छ, एसएसपी साहब भन्नु पनि हुन्छ होला। अहिले यही उपत्यकाको हकमा हेर्नुहुन्छ भने हाम्रो डिआई साहब सदनमा सर आइसकेपछि उहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभयो नि, अन्त महासङ्घको मजदुरको सबैको त्यसमा उपस्थित रह्यो, त्यसले यति राम्रो गर्यो। दुर्घटना न्यूनीकरण गर्ने कारण के हो, कसरी बन्छ भन्नेतर्फ जानुपर्छ कि एकले एउटालाई दोष दिने, यो भएन, उसले यो गरिदिएन, ल यात्रुले के गर्यो त? पैदल यात्रुको कारण दुर्घटना हुँदैन? अनि त्यो मजदुर भन्ने नि त्यो यात्रु होइन अर्को गाडीमा जाँदा, त्यो सवारी मालिक भने पनि यात्रु होइन अर्को गाडीमा जाँदा, त्यो त एकले अर्कोलाई हिलो छ्याप्ने विभिन्न ढङ्गको नामको आकारबाट उपस्थिति हुने, तर एकले अर्कालाई प्रहार गर्ने भन्दा प्रवृत्ति हाम्रोमा केहीमा छैन।
जस्तो म एउटा कुरा मान्छु, एउटा कुरामा आएँ त म दुई तिनवटा विषय छ।
त्यो होइन।
जस्तो धेरै पटक यो विषयमा कुरा उठेको छ, लाइसेन्स लिने बेलामै लापरवाही मिलेमतो के हुने हो त्यो उहाँहरूले पनि भन्नुहोला। लाइसेन्स चाहिँ यहाँहरूले जसको नाममा लाइसेन्स लिइरहनु भएको छ त्यो अत्यन्तै आफ्नो मान्छेलाई अथवा आफ्नो तरिकाबाट लाइसेन्स दिइन्छ, एउटा कुरा। दोस्रो कुरा, चालकलाई शिक्षा पर्याप्त छैन, चालकमा जनचेतना अभाव छ, एउटा कुरो। अनि अर्को कुरा, पुराना थोत्रा गाडीहरू हामी प्रयोग गरिरहेछौँ भन्ने कुरा पनि छ। अर्को कुरा चाहिँ यात्रुलाई चाहिँ विभिन्न चाहिँ हामीले शास्ति दिइरहेका छौँ। भनौँ न, हामीले चौपाया पनि त्यही बसमा बोकिरहेछौँ होइन, भारी पनि त्यही बसमा, यात्रु पनि त्यही बसमा, अनि सडकको अवस्था त्यस्तै छ भनेपछि यो लापरवाही होइन
यस्तो छ, तपाईँको सवारी चालकलाई अनुशासित बनाउनुपर्छ, क्लास दिनुपर्छ, त्यसलाई मर्यादित बनाउनुपर्छ भन्ने विषयमा हामी अत्यन्तै सहमत छौँ, एकदम बिल्कुल गर्नुपर्छ।
र यसमा सुधार गर्नुहुन्छ
तर कुरा के हो भने लाइसेन्स त तपाईँको अब उहाँले अझ यथार्थ बुझिसक्नु भएको छैन, लाइसेन्सै प्राप्त हुनु भएको छैन, कहाँको जुगा नभएकोले नि कोही कहाँ खोलेछ लाइसेन्स?
लाइसेन्समा नि।
होइन। त्यो तपाईँहरूले गलत बोल्नु हो, यही कुरा हो।
ल लाइसेन्स यहाँ बन्द भयो कति वर्ष पछि यहाँ लाइसेन्स खोल्नु मलाई थाहै छैन यस विषयमा।
तपाईँहरू मर्यादित होइन, मर्यादित तपाईँहरू मर्यादित एउटा व्यवसाय भएको अवस्थामा होइन, मर्यादित एउटा हो यातायात व्यवसाय हेर्नुहोस्,
यो तपाईँको चाहिँ लाइसेन्स सवारी चालक अनुमति पत्र बन्द भएको कारणले सुन्नुहोस्, सवारी चालक अनुमति पत्र कहाँ
यातायात सुन्नुहोस्, यातायात व्यवसायहरू यही भन्दैछु म, सुन्नुहोस्, यातायात होइन, यातायात व्यवसायहरूको यही कुरा दम्म र घमण्ड।
तपाईँ बताउनुहोस् न, धारावाही बताउनुहोस् कि तपाईँ यो अञ्चलमा यसरी खुलेको भन्नु पऱ्यो, कुरा मात्रै गरेर हुन्छ कुरा होइन। तपाईँ यो तर्क दिनुहोस् यार।
यहाँ यो कुरो किन कुरो होइन, तर्कसङ्गतै भन्दैछु म, तर्कसङ्गतै भन्दैछु हो।
तपाईँ कुन अञ्चलमा खुलिरहेको छ अहिले? कुन अञ्चलमा खुलिरहेको छ लाइसेन्स?
तपाईँको सुन्नुहोस्, तपाईँको कुरो के छ भने तपाईँहरू के भन्नुहुन्छ भने हामीले हजारौँ मजदुरलाई रोजगारी दिएछ भनेर एउटा यहाँबाट कुरो छ, त्यो छैन भने छैन, तर सुन्नुहोस्, तर होइन, लाइसेन्स
अरे दिइरहेको छौँ त अहिले त भएको कुरा नभने तपाईँ एउटा कुरा बताउनुहोस् न, लाइसेन्स अहिले कहाँ कहाँ वितरण तपाईँले भन्न खोज्नु जायज हो, बच्चालाई दिनु हुँदैन, यसमा राज्य पनि सहमत छ, हामी सहमत छौँ, तर हत्याको धारा भन्नु भएन कि है तपाईँले बच्चालाई दिनु हुँदैन, हामी सहमत छौँ, हाम्रो मागै त्यही छ।
के अरे अब कानुन नपुगेका व्यक्तिहरूलाई लाइसेन्स त राम्रो कुरा हो। कानुन अनि मैले भनेकै त्यही त, मैले भनेकै तपाईँको व्यवसायीसँग सुन्नु न,
सो होइन, तपाईँले बुझ्नु भएको छैन यस विषयमा कुरा यहाँ
एकछिन तपाईँ दुवैजनाको
तपाईँको
एकछिन यहाँ सुन्नुहोस् न, बोल्नको लागि बोलेर भएन नि।
विवादलाई म यसै हिसाबमा जोड्छु। एकछिन उहाँले भन्नु,
तपाईँ लाइसेन्स नपाएर यो हालत छ, बच्चालाई दिनु हुँदैन, हामी सहमत छौँ,
एकछिन म उहाँलाई जोडेँ, एकछिन होइन, यसै हिसाब हामीसँग तपाईँ प्रवक्ता
होइन सर, त्यो सहमति हो, मैले भन्नु खोजेकै त्यही हो।
लाइसेन्सै बन्द भएको छ, यसलाई बुझ्नुहोस् न तपाईँले भनेको
तपाईँको त्यत्रो चाहिँ मर्यादित चाहिँ एउटा व्यवसायी सङ्घ छ, तपाईँहरू यति हजार उति हजार दिन तपाईँको व्यवसाय तपाईँले त्यो प्रकारको रोज्नु भएको छ, हामीले रोज्नु भनेर बाध्यता तपाईँले आम उपभोक्ताले गरेको होइन, तपाईँको रोजगारी कुरा हो। सुन्नुहोस्, अर्को कुरो त्यो, दोस्रो कुरो तपाईँको एउटा कुरो के छ भने तपाईँले त्यत्रो 40-50 लाख 70-80 लाख कति लाख होला एक्ज्याक्टली यसमा त्यत्रो चाहिँ रकमको एउटा चाहिँ तपाईँको एउटा चाहिँ एउटा व्यक्तिलाई चालकलाई एउटा जिम्मेवारी दिँदाखेरि त्यो चाहिँ तपाईँहरूले एकदम बुझ्नुपर्ने जरुरत त्यहाँनिर छ क्या सर, त्यहाँनिर छ, बुझ्नुहोस् न।
बुझ्नु पर्यो।
होइन होइन, लाइसेन्सको कुरा होइन, लाइसेन्सको कुरा त आउँदैछ तपाईँको।
लाइसेन्स बन्द भएको कति वर्ष बताउनु तपाईँ बुझ्नु पर्यो, यथार्थ कुरा बुझ्नुपर्छ होइन पहिला।
र अर्को कुरो
उहाँलाई नै जोड्न चाहन्छु। यसै हिसाब यसो सब उहाँहरूको दुईजनाको विवाद देखिहाल्नुभयो।
होइन यसो छ, विवाद होइन, उहाँले भनेको कुरा नि सही हो।
होइन, यो आफ्नो पक्षमा उहाँहरू दुवैजना ठिक हुनुहुन्छ। यो वास्तवमा दुर्घटना भनेको कुरा चाहिँ कसैलाई पनि प्रिय हुँदैन, न चाहिँ यात्रुलाई प्रिय हुन्छ, न चाहिँ सवारी धनीलाई प्रिय हुन्छ, न चाहिँ सरकारलाई प्रिय हुन्छ, न ट्राफिकलाई प्रिय हुन्छ, न चाहिँ उपभोक्ता जीको प्रतिनिधि जो हुन्छ न उहाँलाई प्रिय हुन्छ। यसमा चाहिँ सबैले मिलेर चाहिँ आफ्नो जिम्मेवारी र उत्तरदायित्व राम्रोसँग पुरा गर्नुभयो भने चाहिँ यो दुःखद जुन कुराहरू हुन्छ त्यो चाहिँ कमी, निरन्तर कमी आउँछ भन्ने चाहिँ मेरो धारणा छ। र उहाँले पनि उहाँले भन्नुभएको कुरा पनि ठिकै हो कि मतलब कतिपय ठाउँमा चाहिँ अहिले सवारी चालक अनुमति पत्र वितरणमा चाहिँ अहिले भइरहेको छैन। कहीँ दुई पाङ्ग्रे मात्र भइरहेको छ भने कहीँ चार पाङ्ग्रे चाहिँ हेभीको भइरहेको छैन।
यसो सब म एउटा कुरो जोड्न चाहन्छु, जस्तो ट्राफिकको यसको मुख्य जिम्मेवारी चाहिँ हो होइन त।
हजुर हजुर,
जस्तो हामी राजमार्गहरूमा हामी यातायात गर्दा देख्छौँ ट्राफिक कहीँ देखिँदैन र सहर बजारमा कहिले कतिपय अवस्थामा ट्राफिक देखिए पनि हुन्थ्यो नि बाबा भन्ने लाग्छ, ट्राफिक साहबहरू देखिनुहुन्न। र अर्को कुरा कतिपय अवस्थामा ट्राफिक साहबहरू नदेखे जस्तो यता फर्किनुहुन्छ, त्यस्तो पनि हामीले देखेका छौँ। भनेपछि एउटा चाहिँ भनौँ राज्यको निकाय हामीले भनौँ न हामी कहाँ विदेशमा जस्तो सिस्टमले काम गर्दैन, किनभने यहाँहरूले काम गरिदिनु पर्ने हुन्छ।
छैन, प्रविधि छैन एकदम।
भनेपछि हाम्रो ट्राफिक प्रहरी इमान्दार भएनन् भन्ने कुरा चालकहरूको व्यवसायहरूले यहाँहरूको अगाडि भन्दैनन्, मलाई कुरा थाहा छ, तर गुनासो छ नि।
अब यो उपत्यकाभित्रको कुरा गर्नुपर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने सायद चाहिँ ट्राफिकबाट हुने यहाँले जुन इङ्गित गर्न खोज्नु भएको छ त्यो चाहिँ सङ्केत व्यवहार चाहिँ भएको जस्तो मलाई लाग्दैन। यदि भएको छ भने तत्काल चाहिँ उहाँको इन्चार्जमा नभए पनि हामीसम्म चाहिँ उहाँहरू आउन सक्नुहुनेछ।
जस्तो तपाईँहरूको के गुनासो छ भन्दाखेरि यहाँहरूको भनौँ न, म यो सबैलाई आरोप लाउन त खोजेको होइन, होइन, जस्तो केही चाहिँ चालकहरूसँग पनि मिलेमतो हुने, व्यवसायहरूले चाहिँ यहाँहरूसँग मिलेमतो गरेर जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, त्यो प्रवृत्ति किन कम भएन, किन हटेन?
हजुर हजुर, होइन यसो हो, यो चाहिँ यो सवारी आवागमनलाई सुचारू राख्ने काम या चाहिँ यो दुर्घटना चाहिँ न्यून गर्ने कामहरू चाहिँ यो ट्राफिक प्रहरी आफै स्वयंले चाहिँ गर्छु भनेर जिम्मा लिएर हुन सक्ने कुरा चाहिँ होइन। यसमा चाहिँ सबैसँग अब सरकारी निकाय हुन्छ, सडक विभाग हुन्छ, त्यसपछि यातायात व्यवसायी हुन्छ, त्यसपछि यातायात मजदुर हुन्छ, उपभोक्ता सङ्घका चाहिँ पदाधिकारी हुन्छ, यात्रुवर्गहरू सबैलाई चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र त्यो बढ्ने क्रममा चाहिँ हजुर
नत्र पनि एउटा कुरा भनौँ है, फेरि म एउटा कुरा जस्तो अहिले जस्तो यहाँले भनिसक्नुभयो, प्रवक्ता हुनुहुन्छ होइन, हामी कहाँ सवारी दुर्घटना अत्यन्त काहाल लाग्दो छ, समाचार हरेक दिन जस्तो बन्ने गर्छ, राजधानीमा मात्रै होइन, राजधानी बाहिरका जिल्लाहरूमा झन् दुःखदायी अवस्था छ।
हजुर
भनौँ न एउटा चाहिँ यात्रुले, सर्वसाधारण व्यक्तिले एउटा बिना निर्दोषको कारण सवारी दुर्घटनाबाट मृत्यु हुनु परेको छ, घाइते हुनु परेको छ, अपाङ्ग हुनु परेको छ।
एकदम एकदम
यो दुःखद अवस्था हो कि होइन अध्यक्षज्यू?
यस्तो छ,
तपाईँहरूको बसमा यात्रा गर्दाखेरि बस दुर्घटना हुन्छ, यहाँले त इन्सुरेन्स गर्नुभयो होला, केही होला, क्लेम गर्नु होला, तर सर्वसाधारण व्यक्तिको त मृत्यु भइरहेको छ, घाइते भइरहेको छ नि त।
यसप्रति हामी अत्यन्तै संवेदनशील छौँ। यो विषयलाई हरेक पटकका घटनाक्रमले हेर्दै जाने हो भने न्यूनीकरण गर्नतर्फ अत्यन्तै अगाडि बढेको अवस्था छ। राज्य पक्षबाट हामीबाट हामीले गर्छौँ, इन्सुरेन्स गर्छौँ, सबै तहमा इन्सुरेन्स
तपाईँहरूले इन्सुरेन्स गर्नुभएको छ यात्रुहरूकै हुन्छ, इन्सुरेन्स हुन्छ लोकल तह, स्थानीय तहमा अथवा स्थानीय तहमा चलेका बसहरू, माइक्रो बसहरू हुन्छ नि, त्यहाँ दुर्घटना भने के हुन्छ?
गर्छौँ, इन्सुरेन्स त गर्छौँ, त्यसमा दुई मत होइन।
इन्सुरेन्स पाउनु भएको छ
इन्सुरेन्स त्यसमा उहाँहरूको हो, यही कुराहरू तपाईँको इन्सुरेन्स उहाँहरूले गर्नुभएको छ, टिकटमा लेखिया पनि हुन्छ, त्यो कुरा सही कुरा हो, उहाँहरू गलत हुनुहुन्न। तर अहिलेसम्म एउटा एवेरनेसको प्रोग्राम उहाँहरू यातायात व्यवसायले के दिन सक्नु भएको छैन भने तपाईँको इन्सुरेन्स भइसकेपछिको कसरी यो क्लेम गर्ने, कुन ठाउँमा गएर कसरी चाहिँ नि यो यसलाई क्लेम गरेर चाहिँ पछि इन्सुरेन्स पाइन्छ भन्ने कुराहरू उहाँहरू तेल हालेर बसिरहनु भएको छ। इन्सुरेन्समा तपाईँको टिकटमा पछाडि बकाइदा लेखेकै हुन्छ त्यो कुरा, त्यो कुरालाई नकार्न सकिँदैन।
तर इन्सुरेन्स पाउन सकिँदैन, क्लेम पाउनु।
तर इन्सुरेन्स पाउन सक्ने अवस्था छैन अहिलेसम्म, पाएको अवस्था सायद उहाँलाई थाहा होला, ल हामीलाई लिस्ट दिनुहोस् कतिजनाले चाहिँ पाएको छ, एउटा कुरो त्यो।
जस्तो अघि ट्राफिक अघि चाहिँ
दोस्रो कुरो अर्को जस्तो यात्रुहरूको पनि अलिकति म अलिकति भन्दै म एउटा उपभोक्ताको पक्षबाट हजुर
म एउटा कुरा यहाँ जोड्न चाहेँ, जस्तो भनौँ न उपत्यकाभित्रकै हामीले एउटा चाहिँ आँकडालाई हेर्दाखेरि 182 जनाको 2 वर्ष अगाडिको मृत्यु भएको छ, त्यसपछिको आर्थिक वर्षमा 166 जनाको व्यक्तिको मृत्यु भएको छ, घाइते व्यक्तिहरूको सङ्ख्या छ 3914 र पछिल्लो वर्ष चाहिँ गम्भीर घाइतेहरूको सङ्ख्या छ, त्यो पनि सङ्ख्या पनि बढेर गइरहेको छ होइन। भनेपछि यस्तो अवस्थामा तपाईँहरूले कतिजनालाई चाहिँ इन्सुरेन्सको क्लेम गर्न आउनुलाई इन्सुरेन्स दिनुभयो?
एउटा कुरा यो मार्फत भन्दाखेरि लज्जास्पद पनि होला, यो कुरा पहिला बुझ्नुपर्छ कि उहाँले बुझ्नुपर्छ। इन्सुरेन्स नपाइकन कसरी मान्छ बाबा, यस्तो पनि भन्न मिल्छ?
ल कसले पाएन भनौँ त? अहिले 100 कतिजना जतिजना पायो त्यतिजना दियो।
ल कतिजनालाई दिएछ ल डाटा होइन, जतिजना पायो होइन, कतिजनालाई परेको छैन हाम्रो त।
दुर्घटना नभएकोले तपाईँलाई दिएका छैनौँ। हो, तपाईँको थाहा भएन त्यो कुरा।
1 2 1 2 1 2 होइन होइन सर, यो कुरा होइन होइन, 1 2 3 4 1 2 3 4 गरेर भन्नुहोस्, 1 2 3 4 भनेर भनिदिनुहोस्, ठिकै छ।
दुर्गा एउटा कुरा त्यस्तो कुराहरू हुँदैन। तपाईँ बताउनुहोस् कि रामप्रसाद कसले पायो? ल भएको होइन, सबैले पायो, 1 2 3 कुरा भएन।
होइन, तपाईँसँग रेकर्ड छैन।
ल भएको यहाँ जति बित्यो यो त कस्तो कुरा गरेको तपाईँ?
यसरी बित्यो भनेर यसरी कुरा नगर्नुहोस् न।
यहाँ सुन्नु एकछिन, एकछिन सुन्नुहोस्, एकछिन सुन्नु तपाईँ।
रेकर्ड जस्तो उहाँले रेकर्ड दिनुभयो नि, 162 रेकर्ड दिनुभयो, तपाईँसँग त रेकर्ड हुनु पऱ्यो नि।
यो कस्तो मानिसकोसँग तपाईँले बस्दा म त आशा यस्तो बस्नु
तपाईँ
होइन त्यस्तो होइन, होइन यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, किनभने यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ सुन्नुहोस् अध्यक्ष,
सुनेको थिएन कहिले पनि। यस्तो सुन्नुहोस् एकछिन, इन्सुरेन्स नपाएको मान्छे को भनिए पो हुन्छ, तपाईँले भन्नुहोस् ल।
सुन्नु
नपाउने सङ्ख्या कम हुन्छ।
तपाईँ धेरै
अनि
होइन,
आक्रोशमा नआउनुहोस्।
मलाई अचम्म लाग्यो
दिनुहोस् न, दिनुहोस्, ठिक छ, रेकर्ड दिनुहोस्, डाटा दिनुहोस्, त्यसलाई मान्नु पऱ्यो,
आक्रोश किन व्यक्त भएको छ भने एउटा इमानदार भन
होइन, यो व्यक्तिले पाएन भन्नुहोस् त आश्चर्यको कुरा, भएकोले पाउँदैन भन्ने त म त अहिलेसम्म
मानिन्छ, तर दिनुहोस् न रेकर्ड। होइन,
ठिक छ, हामी
सुनेको थिएन।
तपाईँ सुन्नुहोस्, यसमा
फलोअप गर्छौँ, हामी यसमा हामी फलो यदि पाएको रहेछ, किनभने हेर्नुहोस् है, भूकम्पमा घर भत्किएकाहरूलाई पनि बिमा कम्पनीहरूले इन्सुरेन्स क्लेम गरेर तापनि उहाँहरूले भुक्तानी गर्नु भएको छैन।
फलो पनि त्यही पनि उहाँले त त्यो कुरा त्यसमा उठाउनुहोस्, त्यो उठाउनु त्यसमा
हामी कहाँ सहज रूपमा भुक्तानी पाइँदैन। हेर्नुहोस्, यो
पाइँदैन, पाइँदैन, यो सहज रूपमा पाएकै छैन, पाएकै
भन्नुभयो
बिमा कम्पनीले भुक्तानी गरेको अवस्था छैन।
छैन, म दाबीका साथ भन्न सक्छु, पाएकै छैन,
त्यसकारण मैले किन भनिरहेको छु भने एउटा दूर दराजमा बसेका गाउँका सोझा सिधा जनतालाई इन्सुरेन्सबाट सबै कुरा जानकारी छ, मान्नुहुन्छ?
छ नि। ल दुर्घटना हुँदाखेरि तपाईँको जहाँ दिएछौँ त
तपाईँहरूले दिनुभएको छ?
छैन। त्यो इन्सुरेन्स दाबी गरेर नपाएको खण्डमै तपाईँको 2051 सालमा तपाईँको चाहिँ नि अब तत्काल यसलाई इन्सुरेन्सको अवधारणा तयार गरेर यसलाई चाहिँ एउटा चाहिँ राम्रो काम गरौँ है, अन the स्पोटमा हामी नै गएर भनेर भनेको अवस्थामा सवारी उपचार सङ्घको 2051 सालमा ललितपुर जन्म भयो।
कहीँ रहन्छ त होइन। मैले बुझ्नु यस विषयमा
हेर्नुहोस्, एउटा त्यो हेर्नुहोस्।
यो कुरा किन हामी गम्भीर रूपमा उठाइरहेको
यसलाई बुझ्नुपर्छ।
अनि अर्को कुरो सुन्नुहोस्,
छौँ?
अझ
स्टुडियोमा किन आक्रोश देखिएको छ भने
अर्को कुरो हामी यहाँ सुन्नुहोस्, न्यूनीकरणतिर जानु जरुरत छ। र अर्को कुरो यत्रो होइन होइन, कसले पायो दिनुहोस् न त, ठिक छ, कसले पायो दिनुहोस् न त, होइन, डेढ रेकर्ड छैन तपाईँसँग, हुँदैन, खोइ खोइ रेकर्ड ल्याउनु भएको तपाईँले?
होइन, यो बिमाको कुरा गरेको छ, तपाईँले कसले पाएन भन्नुहोस्, एकजना बताउनुहोस् न। ल दुर्घटना भएको जति पाए त सबै रिकर्ड दियो, भएको जतिले पाए।
दर्शकवृन्द, हामी यो दुर्घटनाबाट घाइते हुनेहरूको
यो विषयमा क्लियर गर्नुहोस् ल। तपाईँले
रेकर्ड दिनु।
मृत हुनेहरूको
यो हरिप्रसादले पाएन, रामप्रसादले पाएन भन्नुहोस् त,
जस्तो उहाँले 162 जना भनेर उहाँले जुन एउटा कोटेड गरेर
162 जनाले पायो।
एकछिन सुन्नुहोस् है
दिनुहोस् न त रेकर्ड।
यसो छ,
अध्यक्ष, हामी कहाँ कतिवटा बसहरू, बस व्यवसायी सङ्घहरू छन् अथवा कम्पनीहरू छन्, ल भन्नु त
त्यो कुरा यति झन्झटिलो छ, हेर्नुहोस् त्यो प्रक्रिया।
300वटा समिति छन् हामीसँग, 28-29वटा कम्पनीहरू छन्, म तपाईँ मार्फत आम नागरिकले जानकारी हुने गरेर बताइदिन्छु।
300वटा समितिहरू छन्, 28वटा कम्पनी छन्।
दुर्घटना भएपछि कुनै महासङ्घले रिकर्ड राख्न, कुनै राज्य केन्द्र रिकर्ड राख्न पर्दैन र रहँदैन। त्यो सम्बन्धित समितिको सवारी साधन हुन्छ, त्यो सम्बन्धित समितिमा तुरुन्त जानकारी हुन्छ, त्यसले त्यहाँ लबिङ गर्छ। त्यहाँ त्यसको जिम्मेवारी नलिएसम्म ट्राफिकले र प्रहरीले त्यो सवारी साधनको मालिकलाई छोड्दैन। ऐन कानुनले पनि त्यही भन्छ।
एकछिन उहाँको पालो, अब उहाँको पालो है।
होइन होइन, यो वास्तवमा के छ भने यो उहाँले भन्नुभयो जस्तै यो मृत्यु भएको खण्डमा चाहिँ लगभग लगभग चाहिँ सबैजनाले, अब त्यसमा म 100% भन्दैन, सबैजनाले पाइएको चाहिँ अवस्था चाहिँ हुन्छ।
यसलाई क्लियर गरिदिनु। आउँछ
र तर चाहिँ अब यो घाइते भएको अवस्थामा चाहिँ अब केहीले या चाहिँ अब धेरै अलि ठुलो सङ्ख्यामा पनि नपाएको चाहिँ हुनसक्छ। तर मृत्यु भएको अवस्थामा चाहिँ के हुन्छ भने हाम्रो कानुनी प्रक्रिया अनुसार नै।
होइन यसो साहब, हामी कहाँ के देखिन्छ, धेरै समिति, 300वटा त समिति छन्।
हजुर हजुर
ती समितिको मैले फेरि माफ गर्नु होला, ती समिति आफ्नो ठाउँमा आफ्नो समूह होइन, ग्याङ, अनेक खालको समिति छ।
हुन्छ
कतिपय अवस्थामा गाडी दुर्घटना हुन्छ, चालक फरार हुन्छ अनि हामी समाचार लेख्ने गर्छौँ होइन, अनि त्यसो प्रहरी अनुसन्धानमा जारी छ भनेर आउँछ
हजुर हजुर एकदम
आउँछ आउँछ
भनेपछि अनि गाडी मालिक भेटिँदैन। यस्तो अवस्थामा कसरी यहाँले पहल गरिदिनुहुन्छ?
हो, त्यही बिल्कुल गर्छौँ, त्यसको जवाब चाहिँ हामी हुन्छौँ। समिति मार्फत सञ्चालन भएको सवारी साधनको तलमाथि भयो भने हाम्रो समिति
जवाफदेही त हुनुहुन्छ, कुन अवस्थामा जवाफदेही हुनुहुन्छ भने तपाईँको यस्तो चाहिँ पब्लिक चाहिँ नि टेलिभिजनमा आएर पत्र पत्रिकामा पब्लिक त्यो जवाफदेही चाहिँ हुनुहुन्छ।
तपाईँ बताउनुहोस् कि कुन समिति देशमा कुनै इन्सुरेन्स पाएन, कुनै प्राइभेट कम्पनी छ भने त बजेटमा हुनसक्छ, हामी जवाब्देही हुँदैनौँ।
तर तपाईँको चाहिँ तर कुरो के छ भने तपाईँको अन the स्पोटमा गएर तपाईँको चाहिँ जस्तो सुन्नुहोस् होइन, तपाईँको अब तपाईँको कुन व्यवसायी छ, तपाईँको कतिवटा त्यो मातातमा छन्, 300वटा मातातमा भनेर भन्नुभयो, त्यो हामीसँग पनि रेकर्ड छन्। तर कुरो के छ भने तपाईँको चाहिँ यति तपाईँहरूले चाहिँ झुलाउनुहुन्छ, यति गर्नु, यतिसम्म चाहिँ तपाईँको गर्नुहुन्छ, त्यो इन्सुरेन्स क्लेम गर्ने मान्छेले जहाँ जाँदा वाक्क लागेर तपाईँको चाहिँ अब इन्सुरेन्स क्लेम नगरेर ए नलिउँ है भन्ने स्थिति चाहिँ होइन, त्यो होइन होइन, सुन्नुहोस् न, भर्खर भन्नुभयो नि होइन, तपाईँ सुन्नुहोस् न, तपाईँको होइन फरार भनेर समाचार आउँछ, चालक अब यसको चाहिँ कुन चाहिँ मालिक छ भन्ने कुरा पनि त्यहाँनिर चाहिँ आउँदैन।
त्यो उहाँले बुझ्नुभयो कि छैन? कुन उपभोक्ताबाट आउनुभयो त्यो मलाई थाहा भएन। अब इन्सुरेन्स हामीले दिने हो र हामीले दिलाइदिन्छ, राज्यले दिने हो, राज्य हामीले दिलाइदिन्छ, हाम्रो ग्यारेन्टी छ। आउँछ नि, फरार भए पनि समितिमा गाडी दर्ता छ भने समितिको जवाबदेही हो त्यो।
अनि कसरी चाहिँ तपाईँहरू इन्सुरेन्स चाहिँ तपाईँले गर्न सक्छ?
ल हामी समितिको जवाब दियौँ, समितिको दर्ता अगाडि मृत्यु जस सरले भने जस्तै उपचारको हकमा धेरै दुःख पनि भइरहेको छ।
म एकछिन अब एउटा कुरा म फेरि सोध्छु, होइन म एउटा कुरा सोध्छु, यसै सरलाई म सोध्छु है सर, एउटा कुरा यो कार्यक्रम सुनिरहँदा दर्शक मान्नु लाग्ला, कतिपय अवस्थामा चालकहरूलाई मैले आरोप लगाउनु खोजेँ होइन, अत्यन्तै लापरवाही गरेर चाहिँ यात्रु सर्वसाधारण, अहिले तपाईँले भन्नुभयो नि बाटोमा हिँडडुल गर्ने चाहिँ सर्वसाधारण व्यक्तिहरूको ज्यान गएको हामी देखेका छौँ, विद्यार्थीहरूको ज्यान गएको छ होइन।
एकदम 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 हजुर हजुर
भनेपछि सडक किनारा पेटीमा हिँडेकाहरूलाई पनि हानिदिनु भएको छ उहाँहरूले, भनेपछि अनि उहाँहरू फरार हुनुहुन्छ, फेरि अनि कति हजार रुपियाँ चाहिँ ढिलो राखेपछि उहाँहरू बाहिर आउनुहुन्छ।
हजुर।
यसरी चाहिँ कसरी कन्ट्रोल हुन्छ?
होइन, यसो छ, यो कानुनले स्पष्ट रूपमा चाहिँ यो सवारी दुर्घटनामा चाहिँ कसैको मृत्यु हुन्छ भने त्यो चाहिँ सवारी ज्यान भनेर चाहिँ यस अपराध भनेर चाहिँ गिटिएको अवस्था छ। तिनवटा अवस्था छ। एउटा चाहिँ जानी जानिकन म मान्छे मार्छु नियत बस चाहिँ नि मान्छे मार्नु, त्यो चाहिँ ज्यान मारे सरह नै त्यसमा सजाय हुन्छ।
नियत बस,
होइन लापरवाही हो, यसबाट ज्यान मर्न सक्छ भन्ने उहाँलाई चालकलाई लाग्दा लाग्दा पनि त्यो चाहिँ समस्या समाधान नगरेर चाहिँ दुर्घटना घट्यो भने त्यसमा पनि सजाय छ। तर होइन अब प्राकृतिक रूपमै चाहिँ यो चाहिँ टार्न नसक्ने भन्ने अवस्था हुन्छ नि, त्यस्तो बेलामा दुर्घटना हुँदाखेरि चाहिँ चालकलाई चाहिँ त्यसमा चाहिँ उसको कानुनले चाहिँ उसलाई त्यही नजरले चाहिँ हेर्ने गरेको छ। त्यसैले यो अहिले पहिला धेरै अगाडि चाहिँ म भन्न सक्दिनँ, तर धेरै अहिलेको समयहरूमा के छ भने जुन चाहिँ दफा अनुसार चाहिँ सवारी दुर्घटना भएको छ त्यही दफा अनुसार चाहिँ उहाँलाई चाहिँ कारबाहीको लागि चाहिँ हामीले मुद्दा दायर पनि गरेका हुन्छौँ। सरकारी वकिलज्यूहरूले पनि अदालतमा त्यही हिसाबमा माग दाबी लिएर जानुभएको छ र धेरैजना चाहिँ अहिले चाहिँ यसै सवारी दुर्घटनामै चाहिँ जेल सजाय भोगिरहेको अवस्था पनि छ। पहिला जस्तो चाहिँ होइन, सबै दुर्घटनालाई एउटै नजरमा हेर्ने चाहिँ अहिले ट्राफिकको नेपाल प्रहरीको त्यस्तो चाहिँ अवस्था छैन। अहिले चाहिँ दुर्घटनाको कारण र त्यो कसरी भयो भन्ने एकदम केलाएर तथ्य सत्य पत्ता लगाएर अनुसन्धान गरेर त्यही अनुसार चाहिँ हामीले माग दाबी गर्ने गरेका छौँ। मादक पदार्थ सेवन गरेर कुनै मान्छेको मृत्यु हुन्छ भने चाहिँ हामीले उसलाई चाहिँ जानी जानी, किनभने यो उसले त जानी जानी मान्छे मारेको सरह नै हामी चाहिँ उसलाई लिएर गएको चाहिँ अवस्था चाहिँ छ। र चाहिँ कति पूर्वपक्षमा जेल गएका छन्, कोही चाहिँ सजाय नै भोगेर अहिले पनि सजाय भोगिरहेको अवस्था छन्। अपराध गरेको अवस्थामा उन्मुक्ति हुने अवस्था चाहिँ छैन।
चालकहरू हराएको अवस्थामा, फरार भएको अवस्थामा के हुन्छ?
चालकहरू हराएको अवस्थामा चाहिँ अब यहाँले भने जस्तै कतिपय अवस्थामा त अब चालकहरू तत्काल चाहिँ अब सवारी दुर्घटना हुँदाखेरि मानिसहरूको आक्रोशमा परिन्छ कि आफ्नो ज्यानको सुरक्षा हुन्छ भने त्यहाँ चाहिँ भागेका हुन्छन्। अनि धेरै धेरै अवस्थामा चाहिँ हामी कहाँ आउँछन्। तर कहिलेकाहीँ के हुन्छ भने अब चालक यो हो भनेर पत्ता लाग्न नसकेको अवस्था पनि हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ सवारी धनी जो छ उहाँलाई बोलाएर चाहिँ ल यो बेलामा तपाईँले कसलाई चाहिँ सवारी चलाउनु दिएको थियो भने त्यो आधारमा हामी चाहिँ पत्ता लगाउँछौँ।
सवारी धनीहरू अलिक बलिया छन्, पहुँचवाला छन् भने तपाईँहरूलाई दबाब आउला नि, आउँदैन?
होइन, त्यो त अब सङ्गठनहरू भएपछि चाहिँ अब एक हिसाबमा चाहिँ उहाँहरू प्रस्तुत हुने हो, होइन, सङ्गठित रूपमा प्रस्तुत हुने हो। तर अब त्यो त्यसरी अपराध गरेको अवस्थामा या चाहिँ कानुन तोडेको अवस्थामा अब सङ्गठित भएर आएर मात्र पनि हुँदैन।
जस्तो एउटा कुरा छ, मैले यो कार्यक्रम माफ गर्नु होला, गाडीवालाहरूले, म यो सबै गाडीवालालाई आरोप लाउन चाहिरहेन, उहाँहरूसँग अलिकति मनी मसल पावर सबै हुन्छ र उहाँहरू प्रहरीलाई पनि दबाब दिएर चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा पनि छ नि।
मैले अघि नै भनिहालेँ, उहाँहरू सङ्गठित हुनुहुन्छ, सङ्गठित रूपमा चाहिँ प्रस्तुत हुँदाखेरि केही बलियो देखिएको हुनसक्छ, तर कानुन सबैको लागि बराबर हुन्छ। हामीले नमिल्ने नियमले नमिल्ने काममा चाहिँ उहाँहरूको कुरा मान्नुपर्छ भने जबरजस्ती कुरा हुँदैन, होइन, त्यो त्यसरी फोन आएर हुँदैन।
गाडीवालाको माथिबाट फोन आयो भने के गर्नुहुन्छ?
हामी चाहिँ तत्काल चाहिँ घटनामा जे देखियो त्यो अनुसार नै हामी अनुसन्धान गरेर प्रस्तुत हुन्छौँ।
तपाईँहरूले दबाब कतिको दिइरहनु भएको छ उहाँहरूलाई?
दबाब दिन जरुरी नै हुँदैन त। यहाँ त तपाईँको कानुनगत रूपमा
उहाँ हुन्छ, उहाँहरू सङ्गठित हुनुहुन्छ, दबाब त आउँछ भन्दै हुनुहुन्छ।
होइन, त्यो विषयवस्तु यो हो भन्ने कुरो स्पष्ट पार्ने काम हुन्छ, त्यो स्वाभाविक कुरा हो। अब दल बल छ, शक्ति छ, सङ्गठन छ भनेका जे पनि गर्ने कुरा हुन्छ कहीँ कानुन हातमा लिएर, त्यसमा स्पष्ट छ नि आफूले कस्तो खालको चाहिँ दुर्घटना गरेको, कुन प्रक्रियाको, त्यो प्रक्रिया अन्तर्गत कानुनी कारवाही हुन्छ। त्यसलाई दबाब दिएर हुने कुरा केही होइन।
अध्यक्ष एउटा कुरा भनिदिनुहोस्, जस्तो अध्यक्ष एउटा कुरा चाहिँ तपाईँहरूसँग गुन्डाहरू पनि हुन्छन् अथवा मसलहरू होइन, जुन कुनै चाहिँ पावर प्रयोग गर्नुहुन्छ यातायात व्यवसायलाई भन्ने चाहिँ आरोप छ हेर्नुहोस्।
यस्तो छ, यो पहिला धेरै पहिला हामीले पनि भन्थ्यौँ, उहाँले भन्नु 51 सालको कुरा गर्नु, आजभन्दा करिब 24-25 वर्ष पहिला बिमाको अवस्था नाजुकै थियो।
25 वर्ष एकदमै
हामीले 16,000 रुपियाँ तिरेर बिमा मानिस बितेपछि 17,500 रुपियाँ दिनु पर्थ्यो, अवस्था त्यस्तो थियो।
17,500
अहिले गर्दै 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 आएपछि 65देखि अहिले 72सम्म आइपुग्दा, अहिले 74 पुगिसक्यो, 72सम्म आइपुग्दा 3 पटक बिमा नीति हामीले पहलमा, यही महासङ्घको पहलमा म महासचिव हुँदैदेखिको अहिलेसम्मको म निरन्तरता महासङ्घमा छु, हाम्रै पहलमा तपाईँको 5 लाखसम्म दिने बनायौँ, त्यो 17,500लाई अवस्था लगभग लगभग त्यो करिब 60 सालसम्मको अवस्था हेर्दा पनि त्यस्तै अवस्था थियो, त्यति असहजता थियो। मानिस बितेपछि 17,000, त्यो 60,000, 60,000 त लामो वर्ष रह्यो, 20औं वर्ष रह्यो। अहिले त्यहाँबाट 5 लाख रुपियाँ दिएर सहज बनाउने काम पनि हामीले गऱ्यौँ, कुनै राज्य कोषबाट होइन। त्यो सवारी साधन सञ्चालन गरेको व्यक्तिले त्यो रकम जम्मा गर्छ, त्यही रकम उता दिने हो, दिने क्रममा ढिलासुस्ती हुनसक्छ, बिमा कम्पनीमा पहल गर्नुपर्ने, धाउनु पर्ने प्रक्रिया हर कुराको प्रक्रिया छ, त्यो प्रक्रियाभित्र प्रवेश गरेर जाँदा केही समय त लाग्छ। तर मृतकको हकमा त्यति धेरै समय लाग्दैन, उपचारको हकमा धेरै समय किन लाग्ने गर्छ भन्दाखेरि तपाईँको ठुलो उपचारमा बढी चाहिँ खर्च लाग्छ। 2 लाख रुपियाँ बिमाले दिन्छ भने यता 50 लाख 30 लाख लागेका पनि घटनाहरू छन्। त्यही समिति भएको कारणबाट मात्रै समिति जवाबदेही भएर समितिले त्यो काम सहज रूपमा गरेको छ।
घाइतेहरूको हकमा त के हुन्छ? गम्भीर घाइते भएको अवस्था पनि भेटिन्छ धेरै।
गम्भीर घाइते भएर 50 लाखसम्म एउटा केसमा उपचार भएका हामीसँग प्रशस्त रेकर्डहरू छन्, तर पनि समितिले बिहोर्नुपर्छ। तर समिति कमजोर भयो, कुनै गाडी कम्पनीबाट सञ्चालन भएका गाडीहरू छन् भने त्यहाँ कठिन हुन्छ, त्यसको जवाबदेही फेरि हामी हुँदैनौँ। जो महासङ्घमा सङ्घ समितिहरू सङ्घ संस्थाहरू सञ्चालन भएका छन् त्यसको जवाबदेही हुन्छौँ हामी। त्यो समिति बनाउने भनेकै त्यो दुर्घटनालाई सहज हुन्छ भन्ने कारणबाट मात्रै सङ्गठित बन्नुपर्ने हो।
तपाईँहरूको रेकर्डभन्दा नि बाहिर पनि छन् नि त यातायात व्यवसायहरू त।
छन् करिब करिब 10-15वटा कम्पनीहरू र 4-5वटा समितिहरू सदस्यता हाम्रो प्रक्रिया हुन्छ। त्यो सदस्य दिने प्रक्रियामा हामीले करिब 28-30वटा समग्रमा सदस्य दिएका छैनौँ। त्यो प्रक्रिया आन्तरिक रूपमा सहमति भएर दिनुपर्ने हुँदा त्यो रहेको छ। तर त्यो नदिँदैमा त्यो के होइन भन्न खोजे होइन कि त्यहाँ जहाँ बजेट कम भयो भने हामीले सदस्य दिएको भए पनि नदिएको पनि समस्या आउँछ। किन बिहोर्नु पर्ने कानुन त त्यही बिमाको रकमभित्रबाट बिहोर्नु पर्ने हो, त्योभन्दा उपचारमा बढी खर्च गर्नुपर्ने हामीले प्रक्रिया र कानुनले होइन, व्यवहारले गर्दा हामीले त्यो बढी पनि खर्च गरेर
प्रवक्ताज्यू, यसमा चाहिँ घाइतेका आफन्तहरूले जस्तो धेरै चाहिँ किनभने ट्राफिक प्रहरीले चाहिँ सडकको अवस्थालाई बेहोर्नु परेको हुन्छ, दुःख पनि उहाँहरूले पाइरहेको अवस्था देखिन्छ होइन। यस्तोमा के देखिन्छ? कतिपय आफन्तहरू नभएर हस्पिटलमा छटपटाइरहेको, अप्ठ्यारो परेको, यहाँले त सडकबाट घाइतेलाई उठाएर हस्पिटल लानुहुन्छ, त्यसपछि आफन्त खोज्नुहुन्छ होइन। त्यस्तो अवस्थामा रेस्पोन्स कतिको पाउनुभएको छ व्यवसायहरूको, निजी क्षेत्रको विशेष गरेर?
अब यो समितिहरूमा सम्बन्ध चाहिँ गाडीहरू छ भने चाहिँ अब समितिहरूलाई हामी चाहिँ उहाँलाई पनि खबर गर्छौँ, उहाँहरूले चाहिँ आएर यी सबै कुराहरू हेर्नुहुन्छ।
गरिहाल्नुहुन्छ,
उहाँले भने जस्तै अब घाइते हुँदाखेरि के हुन्छ भने अब त्यसको उपचारमा अब कुनै चाहिँ अब केही कम उपचारमा चाहिँ डिस्चार्ज भएर जान्छ भने केही चाहिँ लामो समयसम्म त्यहाँ रहेर चाहिँ धेरै अपरेसनहरू 2-3 वटा गर्नुपर्ने एकदम त्यो अवस्थामा चाहिँ हामीले पनि अब दुःख पाएका छौँ।
कस्ट बढी आउँछ,
किनभने त्यो बेलामा चाहिँ उहाँले अघि नै भने जस्तो जस्तै एउटा 2 लाखसम्मको चाहिँ बिमाले दिने, त्यसभन्दा बाहेक चाहिँ समितिले बेहोर्ने हुँदाखेरि अनि अब बढी बेहोर्नु पर्दाखेरि उहाँहरूले त्यसमा कस्ने हुन्छ भन्यो भने अब घाइतेवालाले के हुन्छ भने जसरी भए पनि चाहिँ उसको उपचार चाहिँ भयो हुनुभयो भन्ने उहाँहरूको जुन दाबी हुन्छ त्यो दाबी बिच उहाँहरूको बिचमा चाहिँ केही चाहिँ समस्या आएको चाहिँ देखिएको छ।
असहजता हुन्छ।
र हामीले चाहिँ अब सकेसम्म त्यसमा चाहिँ समितिवाला गाडी चालक गाडी सवारी धनीलाई चाहिँ हामीले जसरी भए पनि चाहिँ उपचार गराउनु पर्ने दायित्व तपाईँको व्यवस्थित अहिलेको व्यवस्थित नियम कानुन अनुसार भनेर हामी चाहिँ त्यो चाहिँ उहाँहरूलाई गराउने पक्षमा चाहिँ हामी चाहिँ लाग्छौँ।
त्यसमा चाहिँ अप्ठ्यारोहरू, झन्झटहरू छ।
त्यो त छ। त्यसमा चाहिँ अब कतिपय अवस्थामा चाहिँ हामीले गएर अब पक्राउ गरेर पनि ल्याएर पनि फेरि चाहिँ उपचार गराउनुको लागि भन्नुपर्ने, अब अगाडि पैसा चाहिँ जम्मा गर्न लगाउनु पर्ने
ल हेर्नुहोस्,
हो, यो के छ भन्दाखेरि एकदम यसपालि भनेको ठिक हो।
यो कुरा चाहिँ
कानुन त जानियो भने कुनै अप्ठ्यारो छैन। 2 लाख रुपियाँ बढीमा भनेर लेखिया छ बिमाको, त्यो हामी समितिले जतिखेर लगाएर त्यतिखेर बुझाइदिन्छ। अब त्यहाँ भयो 20 लाखको अलग खर्च आयो, कसले बेहोर्ने? कहिलेकाहीँ हेलिकप्टरबाट ल्याउनु पर्ने हुन्छ, कसले बेहोर्ने? त्यो समितिले बेहोर्नु पर्दा कठिन अवश्य हुन्छ। कानुनभन्दा बाहिर व्यवहारिक रूपमा बेहोर्ने कुरा हो, त्यो बेहोर्नुपर्छ भन्ने कानुनले भन्दैन। सङ्घ संस्थाले सञ्चालन गरिसकेपछि आफ्नो दायित्व जिम्मेवारीलाई व्यवहारिक रूपमा वहन गरौँ त भन्ने क्रममा केही समस्या आउँछ, त्यो स्वाभाविक हो। त कानुनले दिएको विषयमा
त्यो कुरामा
अब यसमा उहाँहरूले जस्तो हस्पिटल गएर अनुभव पनि गर्नुभएको छ होइन, जे छ त्यही भनिदिनुहोस्, यथार्थ।
उहाँ म यसमा के बोल्न चाहन्छु भने उहाँ हजुर एकदम फ्याक्ट कुरा, तपाईँको उहाँबाटै प्रश्न पनि भइसक्यो, उहाँबाट उत्तर पनि आइसक्यो। उहाँले भन्नुभयो कि हामीलाई प्रेसर बिल्डअप हुन्छ भनेर भन्नुभएको छ, उहाँले भन्नुभयो हामीले त्यस्तो प्रकारको प्रेसर बिल्डअप गरेकै छैन भनेर भन्नुहुन्छ होइन।
गरेको छैन, हुनुपर्छ भन्ने कुरा हो।
एउटा कुरा सुन्नुहोस् न, तपाईँहरू यातायात व्यवसायहरू दादागिरीको चङ्गुलमा छन्, यो कुरो भन्नुहोस्। तपाईँहरूलाई अलिकति केही कुराहरू चाहिँ सुन्न सक्ने धैर्यता पनि राख्नुहोस्। सुन्नुहोस्, छैन सबै होइन, सुन्नुहोस्, सबैको
वास्तविकता बोलेको सुन्थ्यो, गलत बोलेर तपाईँले सुन्नुपर्छ, कति छ कति छैन कहाँ सुन्छौँ हामीले?
उद्देश्य भने तपाईँको न्यूनीकरण होइन,
सही बोल्नुपर्छ। म बिल्कुल मान्ने पक्षमा छैन, गलत कुरा मैले जसै बोले सुन्न चाहन्छु, सुन्ने दायित्व पनि छैन, बुझेको हुनु पर्यो।
सबैको उद्देश्य भने के अरे दुर्घटना कसरी न्यूनीकरण गर्ने हो, गराउने हो भन्ने कुराहरू आउँछ। तपाईँहरूको चाहिँ रेकर्डमा तपाईँको चालक दलको चाहिँ लापरवाहीको कारणले 66% सरकारी चाहिँ रेकर्ड छ कि 66% चाहिँ तपाईँको चाहिँ दुर्घटना भएका छन्, जब कि तपाईँको त्यो म्याक्सिमम त्यसमा पनि कस्तो देखाएको छ, ओभरटेकिङको अवस्थामा देखिएको छ। अहिले एसएसबी साहबले भन्नुभयो कि जस्तो केही वर्ष अगाडि लिटल एकजना चाहिँ हाम्रो टिचर अङ्ग्रेजी टिचरलाई तपाईँको त्यो उहाँ सल्लाहगारीको भक्तपुरमा तपाईँ जानाजान टिप्परले हानेर चाहिँ यस्ता चाहिँ तपाईँको सडक पेटीभन्दा माथि गएर पनि हानेर चाहिँ यो धेरै धेरै ठाउँमा छ क्या।
त्यो त धेरै ठाउँमा छ, धेरै ठाउँमा छ।
यस्तो कुराहरूले तपाईँहरूले फ्याक्ट कुराहरू मैले भन्न खोजेको के हो भने तपाईँहरूको आरोप प्रत्यारोप लगाएर हामी ठुलो मान्छे भन्ने कुरा होइन।
त्यो
तपाईँले यो कुरा बुझ्नु जरुरी छ कि त्यस्ता ट्रेनहरू भएका जुन ड्राइभर चालकहरूलाई तपाईँहरूले ट्रेनिङ दिनु बहुत जरुरी छ। एउटा कुरो त्यो जस्तो अब एकदम कारवाही पनि गर्नु जरुरी छ।
ट्रेनिङ, कारबाही,
ट्रेन त्यही भन्दै भन्दैछु मैले 60 लाखको सम्पत्ति तपाईँहरू कमाएर तपाईँले त्यो बेला व्यक्तिलाई जिम्मेवारी दिनुपर्छ, तपाईँको त दायित्व हो कि त्योसँग बुझ्नुपर्ने दायित्व हो कि होइन? एउटा कुरो यो तपाईँले यो बुझ्नुहोस्, यसलाई स्वीकार्नुहोस्। अर्को कुरो तपाईँको कुरो के छ भने यातायात व्यवसायी साथीहरूले कुनै पनि चाहिँ चालक साथीहरूलाई इन्करेज यो नगर्नुहोस् कि तिमीहरू चाहिँ जसरी हुन्छ तिमीहरू आफ्नो गन्तव्यमा चाहिँ पुग्यो, तर तिमीहरू जसरी पैसा चाहिँ कमाओ, तर एक्सिडेन्टमा के लापरवाही हुन्छ तिमीहरू त्यसमा नगर, हामी यातायात व्यवसायी तिमीहरूको लागि सक्षम छौँ, हामी तिमीहरूलाई जे पऱ्यो नि हामी जगाउँछौँ। यस्तो इन्करेज चाहिँ तपाईँहरूले चाहिँ ट्रेन दिया हुनाले म्याक्सिमम् चाहिँ तपाईँको सुन्नु अनि अर्को कुरा आयो
त्यो त अघि भन्नुभएको हुन्छ के छ?
गलत कुरा क्या, गलत कुरा।
होइन, तपाईँको सुन्नुहोस्, त्यसको होइन, त्यसमा तपाईँको होइन, त्यसमा तपाईँको त्यसको तपाईँको चाहिँ अलिक सुन्नु, चालक दलका सदस्यहरू होइन, जरुरत छ, यो जरुरत छ तपाईँको।
पहिलो कुरा उहाँले कमजोरीका कारणले दुर्घटना हुन्छ भन्नेमा सुन्नुहोस्, उहाँको कमजोरीका दुर्घटना हुन्छ भने चाहिँ म किनभने कमजोरीको कारणले हुन्छ दुर्घटना, दुर्घटना कमजोरीको कारणले हुन्छ, त्यो कुरा सही कुरा तपाईँले भन्नुभयो हुन्छ हुँदैन, तर कमजोरी सुधार्नुपर्छ।
दुर्घटना तपाईँको आकस्मिक हुने हो, दुर्घटना कसैले चाहेर हुने होइन, तर तपाईँको कुरा धेरै कुरा अज्ञानताले दुर्घटना भएको छ।
तर तपाईँले जुन कुरामा तपाईँको सहमत छैन भन्दाखेरि उहाँको तपाईँ बनावटी कुरा हो कि उहाँले त्यो कुरा विषयवस्तु जानिन्छ, तिमी जाऊ जसरी पनि चलाऊ, अनि त्यो के ड्राइभर मान्छे त्यो मर्दैन, जसरी पनि चलाऊ भन्दा
अर्को कुरो के उपभोक्ताको पक्ष होइन, होइन होइन उपभोक्ताको सुन्नुहोस्, उपभोक्ता होइन होइन हो, तपाईँले भर्खर के भन्नु 5 लाख रुपियाँ हामीले 17,000वटा 5 लाख रुपियाँ पुऱ्यायौँ भनेर भन्नुभयो। तपाईँले मान्छे मारेर 5 लाख रुपियाँ पुऱ्याउनु तपाईँ को?
ए नदेखि ल तपाईँ नदिनु भन्नु नदिनु, तपाईँले नदिए हुन्छ भन्नु त।
सुन्नुहोस् न, तपाईँ को? तपाईँले न्यूनीकरण कसरी गर्ने भन्ने पुऱ्याउनु भयो भने तपाईँ 17,000 5 लाख रुपियाँ तपाईँ को?
हामी त्यही हो, हामी व्यवसाय भएको कारणले हामी 5 लाख रुपियाँ दिनु भयो, तपाईँले 6 लाख रुपियाँ दिनु बनाउनुहोस् त, तपाईँको हिम्मत छ भने त्यसो दिँदै नदिनु बनाउनुहोस्,
तपाईँको तपाईँले न्यूनीकरण कसरी गर्ने, यसलाई कसरी न्यूनीकरण गराएर ल्याउने कुराहरू 6 लाखको 5 लाख होइन, के जनताको 5 लाखमा उसले सिद्धो, 5 लाखमा सिद्धो, यस्तो कुरा
मैले प्रहरीको सहायता मागेँ यो कार्यक्रममा।
तपाईँ दिँदै नदिनु बनाउनुहोस्।
मैले
तपाईँले विषयवस्तुको जानकारी नभएको मानिससँग बहस गर्नु
यो वास्तवमा होइन, यो जुन छ नि 17,500देखि नै हामीले यो चाहिँ यो समस्या चाहिँ हामीले भोगेर आइरहेको छौँ। एउटा चाहिँ सवारी दुर्घटना भएर चाहिँ कसैको मृत्यु हुँदाखेरि चाहिँ चक्का जाम भएर त्यहाँ चाहिँ हजुरको त्यसको कारणले चाहिँ ठुलो चाहिँ जनजनको क्षति चाहिँ त्यही चाहिँ दुई वर्ष
वृद्धि हुँदै गयो।
त्यो कुरा ठिक छ। तर तपाईँको कुरो हामीले 5 लाख रुपियाँ तिरेर हामी चाहिँ के अरे दायित्वबाट पन्छ्यौँ भनेर त भन्न
दुवै पक्षबिच होइन, यसो छ। हामीले यो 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 त
ल बिल्कुल तपाईँले त्यो सुनेको तपाईँको कानै ठिक छैन।
पाइएन नि, पाइयो पाइएन नि, तपाईँबाटै सुन्दैछु अहिले।
त्यसो भए उहाँले सुन्नुभयो दायित्वबाट पन्छ्यौँ भन्यो, हामीले त्यस्तैले नोकरी गरेर
यो यो
तर कस्तो भयो भने तपाईँको त्यसलाई कसरी न्यूनीकरण गर्ने, जस्तो
दुर्घटनाको उपचार खर्च हामीले बढी बेहोर गरेका छौँ।
यो चाहिँ एकदम त्यो
उपभोक्ताको पक्षबाट सुन्नुहोस् न, 24 जना सिटमा तपाईँको चाहिँ सुन्नुहोस् न, उपभोक्ताको होइन, सुन्नुहोस् न,
उहाँले उपभोक्तासँग जानेको मैले दुनियाँमा उपभोक्ता देखाएको पहिलोपटक उहाँलाई
जस्तो मैले
जाने नि होइन,
मिडियामा बाहेक म छैन
तपाईँले जरुरत नै तपाईँसँग जरुरत नै छैन,
त्यो 5 लाख रुपियाँ चाहिँ
होइन, तपाईँले विषयवस्तु बुझ्नु पर्यो कि त्यसै उपभोक्ताको बनेर लिएर टिमले हुन्छ,
हामीले देखेको कुरा गर्ने कुरा हो। र 24 जना सिटमा 24 जना होइन, सबैको मैले अघि सुरुमै भनिसकेँ, सडकको पनि कमजोरी छ, उपभोक्ताको पनि तपाईँको 24 जना सिटमा चाहिँ 23 जना खचाखच हामी आफै पनि चढिराखेका छौँ, त्यो हाम्रो पनि दायित्व, हामी चढ्नु हो नि त।
दायित्व पुरा गर्नु पर्यो नि भनेर मात्र हुन्छ।
हामी नचढेपछि त्यहाँ चाहिँ तपाईँको त्यहाँ 24 जनामा गएनौँ नि त हामी, हाम्रो पनि दायित्व, उपभोक्ताको पनि दायित्व छ भने छैन भने छैन।
होइन,
तर म्याक्सिमम् तपाईँको चाहिँ यो चाहिँ दुर्घटनाको अहिले न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँको कुरा के छ भने यातायात व्यवसायी सङ्घले मात्र तपाईँको चाहिँ एवेरनेस कार्यक्रम सबैलाई चलाएर जसरी यसरी नै चलाएर तपाईँको चाहिँ ट्राफिक प्रहरीलाई राखेर उपभोक्तालाई राखेर छ नि तपाईँहरूले चाहिँ 2 महिना 3 महिना चाहिँ सबैको सहकार्यसँग लगाएर तपाईँले चलाउनुहोस्, तपाईँको धेरै न्यूनीकरण।
जस्तो उहाँले एउटा कुरा उठाउनु भएको थियो नि,
र अर्को कुरो चालक दलका यो अन्यथा तपाईँले अर्थ फेरि नबुझ्नु होला, चालक दलका म्याक्सिमम् सदस्यहरू तपाईँको के कुरा के छन् भने तपाईँले जेसुकै भन्नुहोस्, हाम्रो रेकर्डले के देखाउँछ भने अलिकति तपाईँले मैले फेरि जानकारी गराएर भने उनीहरू अलिकति अनएजुकेटेड छन्, होइन, अनएजुकेटेड छन्, यो कुरा मान्नुहोस्। हेर्नुहोस् है, मैले तपाईँलाई फेरि आरोप लगाएको होइन, तपाईँलाई मैले एउटा एक्सक्युज गरेर मैले भने तर कुरो के छ भने त्यस्ता व्यक्तिहरूलाई अब तपाईँको एजुकेसन नभइकन पनि अब हामीले जागिर रोजगार दिनुभएको छ, तर त्यस्ता व्यक्तिहरूलाई कसरी दिने त, न्यूनीकरण कसरी गर्ने त?
नै ठिक छ, त्यो सही कुरालाई मैले स्वीकार्छु, बुझ्छु।
आखिर दिनका दिन बढिरहेछ, उहाँ एसएपी साहबको रेकर्ड लिएर आउनुभएछ, बढिरहेछ। यो बढ्नुको कारणलाई हामीले न्यूनीकरण गर्ने हो। न्यूनीकरण गर्नको लागि सबैको दायित्व, सबैतिरबाट, चारैतिरबाट दायित्व, आफ्नो दायित्व हुनैपर्छ।
जस्तो अघि एउटा कुरा भन्नुभयो एसएस साहबले, जस्तो घाइते व्यक्तिको उपचार गर्न चाहिँ समस्या भइरहेको छ, सम्पर्कमा चालक पनि भेटिँदैनन् र सवारी धनी पनि भेटिएको अवस्था छैन, त्यसमा हामी ट्राफिकहरूले दुःख पाइरहेका छौँ भन्नुभयो।
नै त्यसरी उहाँले भन्नु भएन।
होइन, उहाँको आशय ल मैले त्यो कुरा राखेँ।
अनि आशयलाई के हो त भन्दा त्यो उहाँको त्यो हो, मैले पनि भने तपाईँको चाहिँ रेस्पोन्स गर्ने जुन समितिको अब चाहिँ तपाईँको प्राइभेट गाडीले हानिएको छ भने समिति खोज्दै हिँडेर भएन, यातायात भन्ने बित्तिकै समिति खोजेर महासङ्घ खोजेर भएन,
जस्तो तपाईँलाई रेस्पोन्स गर्ने कहाँ गर्ने? प्राइभेट गाडीले हानेको हकमा छोडिदिनु पऱ्यो होइन त?
छोडिदिनु पर्यो, उसैले जान्नु पर्यो, प्राइभेटले जान्नु पर्यो, त्यो
प्राइभेट गाडीको हकमा के हुन्छ?
प्राइभेट गाडीको हकमा चाहिँ हामीले सम्बन्धित
व्यक्तिले जान्नु पर्यो, त्यो
प्राइभेटले त्यो पनि गर्न मिल्दैन, मिल्छ र?
चाहिँ सवारी धनी होइन त्यो
मिल्दैन। त्यो त तपाईँ हामी सबैको दायित्व भयो
यसो छ, यो सार्वजनिक सवारी उहाँहरूको सार्वजनिक सवारी साधन हो नि त, त्यसमा चाहिँ समिति मार्फत हुँदाखेरि चाहिँ उहाँहरू जवाबदेही हुनुहुन्छ।
साधनको, त्यसमा हामी जवाबदेही हुन्छौँ,
भनेपछि समितिमा नभएको अवस्थामा पनि हामीले चाहिँ उहाँले भने जस्तो चाहिँ अब सबैले चाहिँ होइन म्याक्सिममले चाहिँ उपचार पाएकै अवस्था छ र या मृत्यु भएको बेलामा, मृत्यु भएको अवस्थामा चाहिँ अब बिमाको रकम नभए, बिमा नभएको भए तापनि बिमा सरहको रकम चाहिँ उपलब्ध गराइदिएको अवस्था छ।
रकम दिन्छ
त्यसै गरी प्राइभेटमा पनि के हुन्छ भने हामीले सवारी धनीलाई चाहिँ हामीले झिकाएर उसको जुन कानुनमा पनि व्यवस्था गरेको छ त्यो बिमाको रकम सरहको उपलब्ध गराउने या चाहिँ घाइते हुँदाखेरि घाइतेको उपचार गराइदिने चाहिँ हामीले चाहिँ गर्छौँ। त्यो प्राइभेटमा पनि त्यो नियम लागू हुन्छ।
जस्तो यदि कोही व्यक्ति सडकमा घाइते भयो अथवा मृत्यु भयो अथवा त्यस्तो बेला ट्राफिकको चाहिँ हामीले कहाँ सम्पर्क गरेर कसरी चाहिँ उपचार पाउने अथवा रेस्पोन्स पाउने त?
हजुर, एक त कस्तो हुन्छ भने त्यहाँ एक्सिडेन्ट हुनासाथै चाहिँ हामीलाई अब त्यहाँ ट्राफिक भएको अवस्था पनि हुनसक्छ, ट्राफिक भएको अवस्थामा तुरन्तै रेस्पोन्स हुन्छ, ट्राफिक नभएको अवस्थामा कुनै पनि माध्यमबाट होइन ट्राफिक कन्ट्रोलमा या प्रहरीमा खबर आउन साथ हामीले सम्बन्धित ट्राफिकलाई चाहिँ त्यहाँ चाहिँ हामीले खटाउँछौँ। खटाइसकेपछि अब घाइतेलाई त्यहाँबाट लगिसकेको हुन्छ, अब गाडीको अवस्थालाई हामी चित्रण गर्छौँ।
अनि राजमार्गमा मापसे चेक भएको देखिँदैन, हुँदैन?
त्यस हुन्छ, देखिन्छ, हुन्छ। यो अहिले यहाँलाई भनौँ, यो आजभन्दा 2 वर्ष अगाडि ठुलो चाहिँ दसैँ तिहारकै अवस्था बेलामा चाहिँ धेरै ठुलो मात्रामा चाहिँ जनधनको क्षति भएको अवस्था थियो। तर त्यसपछि हामीले अस्थायी चाहिँ रिफ्रेस सेन्टर भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। यो कसरी गर्ने भने चाहिँ हामीले विदेशकोबाट अब सिक्ने, विदेशबाट भने विदेशमा के हुन्छ भने 4 घन्टा गाडी चलाइसकेपछि आधा घन्टा रोक्नै पर्ने हुन्छ, त्यहाँ रिफ्रेस हुन्छ, यात्रु पनि रिफ्रेस हुन्छ, अनि चालकले पनि रिफ्रेस भएपछि उसले फेरि चाहिँ चलाउँदाखेरि चाहिँ नयाँ अनुभवका साथ चाहिँ ताजगी साथ होइन।
हामी कहाँ त्यो अवस्था छ र?
यसपालि हामीले गरेका छौँ। यसपालि यहाँले चाहिँ त्यति धेरै चाहिँ एक्सिडेन्ट भएको सुन्नुभएको छैन होला। त्यो चाहिँ के भने अब हाम्रो नेपाल प्रहरी सङ्गठनबाट यो सबै स्टेक होल्डरसँग चाहिँ सहयोग लिएर यी कार्यहरू सुरु गरेको कारणले नै यो धेरै एक्सिडेन्टहरू चाहिँ नभएको हो। अब हुन त मैले त के भन्छु भने अझ उहाँले भने जस्तै गाडीमा चढ्न साथै यात्रुले यो अवस्था होस् कि उसले चाहिँ यात्रुहरूलाई चाहिँ welcome गरेर म फलाना हुँ होइन, मेरो ड्राइभिङ लाइसेन्स नम्बर यति हो, मेरो नाम यो हो, मैले अहिलेसम्म यति मेरो चाहिँ गाडी चलाएको अनुभव मेरो यति हो र अहिलेसम्म चाहिँ मेरो हातबाट एक्सिडेन्ट भएको छैन भन्ने चाहिँ त्यो किसिमको चाहिँ एउटा सद्भावनासहित चाहिँ चालक चाहिँ प्रस्तुत हुने अवस्था आयो भने अझ झन् राम्रो हुन्थ्यो।
यात्रा सुरु गरौँ।
व्यवसायमा त्यो अवस्था आएको छ?
आएको छैन, यसलाई स्वीकार्नुपर्छ। एउटा कुरा के हो भन्दाखेरि तपाईँको सत्य कुरा नभन्दाखेरि यत्रो लगानी गरेर सञ्चालन गरेको यो पेसा अलि दुःख प्रकट गर्नु एउटा कुरा हो। त यसलाई व्यवस्थित बनाउनु पर्ने विषय धेरै छन्। यसलाई व्यवस्थित मर्यादित बनायो भने यो पेसा पनि मर्यादित हुन्छ, आम नागरिकले यसबाट सहज रूपमा उपलब्ध गर्छन् सेवा र हामीले त्यसको सम्मान हामीले पाउँछौँ। त्यो हुन सकेको छैन। हाम्रो व्यवसाय मजदुरको कारण, व्यवसायका कारण, सडकका कारण, यात्रुको कारण, सबै कारणबाट हाम्रो पेसा व्यवस्थित बन्न सकेको छैन। त्यो बनाउनुपर्छ, अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। हामीले यसभित्र जे भन्छ त्यो ठिक भन्छ भन्ने पक्षमा 100% छैनौँ। भएका राम्रा कामलाई अगाडि बढाउँ।
एकदम
जति भएका कमी कमजोरी छन्, जति अनुशासनहीन छ, जति चाहिँ दुर्घटना न्यूनीकरणमा आफूले गर्नुपर्ने कर्तव्य पालन गरेको छैन त्यो गर्नुपर्छ।
जस्तो व्यवसायहरूमा पनि धेरै कुरा सुधार गर्नु पनि देखिन्छ। एउटा कुरा अघि यहाँ उपभोक्ताको साथीले भन्नुभयो, एसएस साहबले भन्नुभयो, उहाँहरू सङ्गठित हुनुहुन्छ, दादागिरी देखाउने प्रवृत्ति छ,
त्यो छैन, त्यो अहिले छैन। तपाईँको 20 वर्ष पहिलाको यातायात क्षेत्र अहिलेको यातायात क्षेत्र त्यो छैन। सबै सबै त्यस्तै भन्न खोजेको पनि होइन, सुधार्न पर्ने छ,
बिस्तारै परिवर्तन आइरहेको अवस्था चाहिँ छ।
त्यसमा तपाईँको के भने प्रतिशतमा सुधारे प्रतिशत कमी छ। म एउटा कुरा 20 वर्ष अगाडि उहाँले दौरा सुरुवाल लाउनुहुन्थ्यो होला, अहिले उहाँ टाई सुटमा आउनुभएको छ, तर नेचर त एउटै हो, मान्छे त एउटै हो।
कमी छ, तर सुधार्नुपर्छ।
मैले चेन्ज भएँ म आएर, तर मान्छेको यो चेन्ज हुनु पऱ्यो क्या। मैले भन्नु खोजेको यति हो। र व्यवसाय साथ मानसिकतामा चेन्ज हुनु पऱ्यो।
मानसिकतामा चेन्ज आउँछ।
म अहिले पनि व्यवसाय साथी के भन्छ, तपाईँले यातायात र महानगरीय ठुलो गाडीहरूबाट पाठ सिक्नुहोस्, यातायातबाट एक्सिडेन्ट हुने कुराहरू धेरै न्यूनीकरण हुन्छ। हेर्नुहोस्, ती पनि चालक हुन्, ती पनि गाडी हुन्, त्यहाँबाट त्यो अहिले जुन अहिले आएको छ नि त्यहाँबाट सिस्टमबाट सिक्नुहोस् होइन।
उहाँलाई यो कुरा थाहा छैन, महानगरीय कसले सञ्चालन गरेको तपाईँ बताउनुहोस् त।
तपाईँको होइन सञ्चालन गरेको कुरा छोड्नुहोस् न, त्यहाँ
अब यसो गरौँ,
तपाईँ बुझेर भन्नुहोस्, त्यो हामीले गरेको चिज हो त।
न्यूनीकरण त कसरी होइन, तपाईँले सुन्नु होइन, त्यही त म
महानगरले कसले सञ्चालन गरेको?
यसो गरौँ, विवाद भन्दा पनि
भन्दैछु त, तपाईँ होइन सुन्नुहोस् न, त्यो सिकाउनु होइन, तर सुन्नु लागु त तपाईँले सबै ठाउँमा तपाईँहरूले त्यसरी लागु गर्नुहोस् भन्नु खोजेको हो।
त्यहाँबाट पास सिक्ने हामीले तपाईँहरूलाई सिकाउनुको लागि सुरुवात गरेको थियो।
त्यसरी तपाईँहरूले बुझ्नु होइन, बुझ्नु होइन, त्यति
हामीले गर्दैछौँ त्यो कुरा।
यहाँले भनेको कुरा एकदम ठिक हो।
मात्र गर्नुभयो भने एक केही नै छैन, केही पनि छैन,
सचेतना चाहिँ हुनै पर्छ। त्यसैले हामीले चाहे मापसे गरेको बेलामा हो चाहे हजुर
एउटा कुरा छ नि, अब जस्तो हामीले चालकलाई मात्रै गाली गरेर उम्किन मिल्दैन, चालकले त्यो मापस्ती गर्यो होला अथवा चालकलाई केही थाहा छैन भन्न मिल्दैन र चालकलाई पनि हामीले शिक्षा दिनु पर्यो होइन,
एकदम
एकदम जरुरी छ।
जरुरी छ।
चालकलाई पनि हामीले पारिश्रमिक दिनु पर्यो राम्रोसँग र चालकलाई पनि अघि ट्राफिक सरले भन्नुभएको जस्तो, एसएसले भन्नुभएको जस्तो उहाँहरूलाई आराम चाहियो। रात्रिकालीनमा को, दिवाकालीनमा को, जस्तो उहाँले भन्नुभयो 4 घन्टा ड्राइभिङ गरेपछि आधा घन्टा चाहिँ रेस्ट भन्नुभयो नि सर,
ठिक है।
अस्ति न्युजमा आयो नि प्रहरी साथीहरूबाट राम्रो चाहिँ नि ड्राइभिङ गर्ने मान्छेहरूलाई त पुरस्कारै गरियो नि, उहाँले यो कुरा गर्नु भएन, यसमा
अनि त्यो गरिएको छ।
होइन, त्यो मात्र होइन,
रेकर्डै छैन भनेर भन्नु, उहाँसँग रेकर्डै छैन क्या
मैले त्यो जुन बेलामा चाहिँ यो दसैँ तिहारको बेलामा जुन बेला बढी दुर्घटना भएर चाहिँ क्षति बढी भएको थियो, मानवीय क्षति, त्यो बेलामा चाहिँ मैले सरस्वती हेर्दाखेरि के थियो भने यहाँबाट लिएर गाडी लिएर गयो हजुरको, त्यसपछि चाहिँ फेरि ऊ फर्किन्छ, रात रातै फर्किन्छ, किनभने यहाँ त अझ पेसेन्जर त वेट गरेर बसेको छ।
गर्नु भएन।
रात रातै फर्किँदाखेरि चाहिँ उसको चाहिँ यहाँ चाहिँ उसको सुत्ने चाहिँ उसको
खाने सुत्ने सबै थकावट सबै बढिया
आनन्द हजुर त्यसको कुनै व्यवस्था नभएकोले के हुन्छ, फेरि उसले गाडी लिएर जाँदाखेरि बढी एक्सिडेन्ट भएको देखेर अहिले चाहिँ हामी उहाँहरूसँग समन्वय गर्छौँ गरेर
हो।
चालकलाई पनि आराम चाहिन्छ होइन त।
या त एकदम ठुलो लामो दूरीकोमा या 300 भन्दा बढी चाहिँ
त्यसमा लामो दुरीमा दुईजनाको राखेकै हो, तर अहिले
अनि हामीले के देखिन्छ
राखेका छौँ।
राखेका हो, तर त्यो राम्रो कुरा हो, तर राखे पनि तपाईँको कार्यान्वयन हुन सकेन
लामो दूरीमा चाहिँ
होइन, केही
धेरै समय नराखे होइन,
लामो दूरीमा
व्यवसायहरूले बदमासी पनि गरेका छन्। त्यो हामीले के अरे चितवनमा चाहिँ हामीले धेरै चाहिँ त्यो चाहिँ पक्राउ पर्छौँ, कारवाही गर्छौँ त्यो सम्बन्धमा।
गरेका हो, नराखे होइन, राखे हो, तर तपाईँको व्यवस्थित गर्न सकिएन।
अनि बिस्तारै बिस्तारै विकास हुने जाने हो। जबसम्म राज्यले सार्वजनिक सवारीमा लगानी र नीति चाहिँ राम्रो बनाउन सकिँदैन त्यो बेलासम्म चाहिँ उहाँहरूको पनि जिम्मेवारी धेरै छ, किनभने एक ठाउँको मानिस र सामग्री अर्को ठाउँमा नलगेसम्म कुनै पनि कुराहरूको यो सुरुवात नै हुँदैन।
यातायात व्यवसायहरूले त्यही त म भन्दैछु, यातायात व्यवसायलाई राम्रो पक्ष लिएर जानुभयो भने यो न्यूनीकरण भन्ने कुरो धेरै सहज हुन्छ, किनभने प्रत्यक्ष उहाँको लगानी पनि छ, प्रत्यक्ष उहाँको ऊ पनि छ, सबै
यसलाई न्यूनीकरणको लागि सबै पक्ष चाहिँ
जिम्मेवार हुनु ल
पक्षको आवश्यकता छ।
सहकार्य गरेर जानुपर्छ।
अब व्यवसायहरूमा सुधार गरेर कसरी अगाडि बढ्नुहुन्छ त? यहाँको प्रतिबद्धता के छ?
व्यवसायमा सुधार गर्नुको लागि के छ भन्नुहुन्छ भने हामीले पहिलो कुरा
जस्तो यहाँ चाहिँ अब भनौँ राष्ट्रिय व्यवसाय महासङ्घ अध्यक्ष हुनुहुन्छ होइन, यति धेरै व्यवसायहरू छन्, यति धेरै चाहिँ यहाँहरूसँग आबद्ध भएका यहाँहरूसँग साथीहरू छन्, कम्पनीहरू छन्, सबै जिम्मेवार छैनन् भन्ने कुरा पनि आएको छ। त्यसलाई जिम्मेवार बनाउन तपाईँहरू के गर्न सक्नुहुन्छ?
के छ भन्दाखेरि यसलाई जिम्मेवार बनाउनको लागि सबै पक्षको आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्नुपर्छ सबै पक्षले। त्यसको लागि बढी मात्रामा व्यवसायको मजदुरको पर्छ, त्यो स्वाभाविक हो, हामीले अझ बढी जिम्मेवारी लिनुपर्छ। यसलाई तपाईँको पहिलो कुरा सडक कस्तो खालको छ, सडकमा त्यो सडकमा सञ्चालन हुने सवारी साधनको क्षमता कस्तो खालको छ, कस्तो खालको सवारी साधन त्यो सडकमा आवश्यकता छ, कति यात्रुको चाप छ, कति सवारी साधन त्यहाँ छोड्नुपर्छ, यसको मापदण्ड बनाउन सबैभन्दा जरुरी छ। हेर्नुहोस्, सडक साँघुरो छ, सवारी साधन लामा छन्, ठुला छन्, सवारी साधन सडक भर्खर निर्माण गरेको छ, सवारी साधन ठुलो हेभी इक्विपमेन्टहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यी सबै तालमेल नमिल्दासम्म
यो त पहाडी जिल्लामा धेरै दुर्घटनाहरू भइरहेको छ नि, धेरै नै कहाली लाग्दो छ।
त्यो हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने यही हो, पहाडी सडक भर्खर निर्माण गर्ने साथ त्यहाँ यतिको सवारी साधन लाने भन्ने कुनै मापदण्ड देशमा एउटा सडकमा बाहेक देशका 493 वटा ग्रामीणदेखि अहिलेसम्मका सडकहरूमा कुनैमा पनि मापदण्ड तयार भएको छैन। त्यो भएपछि त जस्ता सवारी साधन जहाँ पनि जाने भयो, क्षमता कम छ सडकको, अनि छेउबाट तल खसिहाल्छ। अनि त्यो बढी दुर्घटना कहिले हुन्छ?
त्यस्ता कुराहरूलाई तपाईँहरू व्यवसायी साथीहरूले रोक्नु पर्यो, यही त कुरा छ। तपाईँहरू पर्मिटै नभएको ठाउँमा तपाईँहरू चलाउन आदेश दिनुहुन्छ होइन, पर्मिटै नभएको ठाउँमा यही कुरा आयो, पर्मिटै नभए उहाँले आफैले स्वीकार्नुभयो, पर्मिटै नभएको ठाउँमा जस्तो तपाईँको होइन होइन
वर्षादेखि दुर्घटना घट्छ, वर्षापछि। ल उहाँलाई फेरि थाहा छैन, उहाँले यो बुझ्नु पर्यो, उहाँले पहिला बुझ्दै राम्रो हुन्थ्यो। 493 पर्मिट छैन भन्न खोजेको होइन, नेपालका कुनै पनि सडकमा यो सवारी साधन यो सडकमा चलाउन क्षमता योग्य छ
तपाईँले डाटा भन्नुहोस् न, डाटा भन्नुहोस् भने ठिक छ
सुन्नु, बनाइएन। एउटा तपाईँको सिन्धुली सडकमा यो खालको मापदण्ड यति लम्बाइ भएको र यति वेट भएको सवारी साधन जाने भन्ने बनाइयो, अन्यथा कहीँको सडकमा पनि मापदण्ड नहुँदाखेरि पर्मिट
एकदम बनाएको छ जापानिजले।
सडकमा
दिन्छ।
नै, त्यो त सुधार्नु पऱ्यो न अब हामीले,
हामीले
ल कसरी हामीले सुधार्ने?
हामीले होइन। सुन्नुहोस् न, एउटा कुरो के छ भने सबै कुरा होइन, सुन्नु न, मापदण्ड होइन,
राज्यले मापदण्ड बनाउनु पर्यो के यो सवारी साधन यति सवारी साधन मुगलिङबाट काठमाडौँ आउनुको लागि यति सवारी साधन दिनमा हिँड्न उपयुक्त छ
अब राज्यको प्रतिनिधि यहाँ हुनुहुन्छ एसपी साहब, एसएस साहब के भन्नुहुन्छ?
होइन, यो यसमा चाहिँ म के भन्छु भने यस हिसाबमा चाहिँ हाम्रो प्रचलित चाहिँ राज्यको चाहिँ ऐन नियमावलीको व्यवस्थालाई हेर्दाखेरि चाहिँ हामीलाई जम्मा 3 देखि 5% मात्र अधिकार दिएको छ। अब यसमा सवारी चालक अनुमति पत्र चाहिँ दिने काम दिने पनि यातायात व्यवस्था समिति हुन्छ, हजुरको रुट पर्मिट दिने पनि यातायात व्यवस्था समिति हुन्छ,
महासङ्घ विभाग।
हजुर, र धेरै कुराहरू छन् जुन चाहिँ त्यो ऐन नियमावलीमा व्यवस्था गरे अनुसारको कुराहरू चाहिँ अहिले हुन सकेको चाहिँ छैन। उहाँले भने जस्तै हो, रुट पर्मिट दिँदाखेरि कति चाहिँ यात्रुको सङ्ख्या छ हैन, कत्रो चाहिँ गाडीले यो सहरमा सडकमा चाहिँ सजिलैसँग सुरक्षित साथ चाहिँ यात्रा सम्भव छ, यी सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ एउटा मापदण्ड बनाएर दिनुपर्ने हुन्छ थियो। तर चाहिँ के हुन्छ भने अब त्योभन्दा पनि बढी चाहिँ रुट पर्मिटहरू चाहिँ दिइरहेको अवस्था चाहिँ हुन्छ।
त्यो मापदण्ड मापदण्ड यदि पुरा दिन कमी छ भन्ने सरकारी नीति छ, त्यो राम्रो कुरा हो।
हामीले त खालि त्यो मापदण्ड
तर मापदण्ड पुगेको छैन भनेर थाहा हुँदा हुँदै व्यवसायीहरू जबरजस्ती लिन चाहनुहुन्छ, कुरो यही हो
कुनै पनि सडक
मापदण्ड पुगेको छ छैन भने कहाँ थाहा हुन्छ? कहाँ छ
होइन।
अब
त्यस्तो मेसिन?
हो, जस्तो भर्खर भर्खर भनौँ नि, सिन्धुलीको चाहिँ मापदण्ड छ, अरूको
हामी बिदा मागौँ।
मापदण्ड त्यहाँ
छैन,
होइन,
अरू
कुरा आयो नि।
त्यहाँ मापदण्ड
सिन्धुलीको छ नि,
अन्त गाडी पुगेको
छ हो,
सिन्धुलीको छ नि, जस्तो सिन्धुलीको मापदण्ड छ, जस्तो तपाईँको त्यहाँ चाहिँ के अस्ति योभन्दा अगाडि दसैँ तिहारमा चाहिँ ठुला गाडी 40 सिटे गाडी चढाउन चलेन त्यहाँ गाडी
नचलाउने
त्यो विशेष अवस्थामा
चलेन। तपाईँले देखेको सपनामा देखेको चले होला नि, तर गाडी चलेन।
चलेन त्यहाँ, चलेन किन गाडी चलेन? गाडी चल्यो, गाडी चल्यो, सरकारी प्रवक्ता यहीँ हुनुहुन्छ होला,
40 सिटे गाडी चलेन।
होइन, विशेष अवस्थामा चाहिँ त्यो जस्तै अब हाम्रो भूकम्पको गएको अवस्थामा अनि नाकाबन्दीको
भन्नुहोस्, गाडी चल्यो, गाडी गाडी
ठिक छ, हामी बिदा मागौँ।
अवस्थामा त्यो चाहिँ त्यो चलेको थियो, केही चाहिँ चलेको चाहिँ अवस्था थियो।
गाडी चल्यो, चल्न त चल्यो।
भनेपछि हामीले सुधार गर्नुपर्ने चाहिँ एसएस साहब धेरै ठाउँमा छ।
एकदम धेरै ठाउँमा सुधार गर्नुपर्ने छ र बिस्तारै अब सुधार हुँदै जानेछ भन्ने हामीले अपेक्षा पनि राखौँ। किनभने यातायात व्यवसायीहरू पनि अहिले अब नयाँ विचारधाराका साथ अगाडि आइरहनु भएको छ हैन। त्यसै गरी चाहिँ अब अहिलेको उपभोक्ता वर्ग पनि धेरै सचेत छन् र त्यसै गरी अब हामीले पनि अब प्रविधिलाई साथ लिएर चाहिँ हामी ट्राफिक व्यवस्थापन गर्नुपर्ने हो, तर चाहिँ अब हाम्रो आफ्नै अवस्थाको कारणले त्यो गर्न सकेका छैनौँ। तैपनि म्यानुअली हामीले सकेसम्मको आफ्नो प्रयासहरू हामीले गरिरहेका छौँ। हामी आशा गरौँ कि भविष्य आउने दिनहरूमा यी समस्याहरू बिस्तारै चाहिँ समाधान हुँदै जानेछ।
हस् त, बिदा मागौँ।
हस्,
सवारी दुर्घटनाको बारेमा दर्शकवृन्द आज हामीले चर्चा गऱ्यौँ। यो आक्रोश चाहिँ आज पनि सवारी दुर्घटनाको समाचार बनाउने क्रम बढिरहेको छ। सवारी दुर्घटना न्यूनीकरण हुनुपर्यो, नियन्त्रण हुनुपर्यो भन्ने विषयमा आजका अतिथिहरूको आक्रोश हो। यो आक्रोश चाहिँ अब यो आक्रोशलाई कम गराउनु पनि छ, किन सवारी दुर्घटना घटाउँदै जान्छ अथवा घट्दै जान्छ भन्ने कुरा छ। तर सडक यातायातमा धेरै समस्याहरू छन्। धेरै समस्याहरू भएको कारणले गर्दा राज्य अथवा ट्राफिक अथवा सबै पक्ष, निजी क्षेत्र, व्यवसायी यसमा इमान्दार हुनै पर्यो र हामी सबै सचेत भए मात्र यो सडक दुर्घटनाहरू कम हुन सक्छ भन्ने कुरा आएको छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
धन्यवाद। नमस्ते।
आजका अतिथि हुनुहुन्थ्यो डोलाजी, उहाँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष, त्यसै गरी ट्राफिक प्रहरी महाशाखाका एसएसपी प्रवक्ता उमेश रञ्जितकार र त्यसै गरी आज हामीसँग सवारी उपभोक्ता सङ्घका अध्यक्ष मनोज थापा। यहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्दै र सवारी दुर्घटनाको अवस्थाप्रति राज्य, ट्राफिक प्रहरी र व्यवसायी सबै यो विषयमा गम्भीर र इमान्दार बनौँ भन्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।